दुर्व्यवहारको आरोप लागेका शिक्षकलाई पक्राउ गर्न गएको प्रहरी र स्थानीय बीच मोरङको लेटाङमा झडप हुँदा प्रहरी जवान उर्मिला श्रेष्ठको हत्या। झडपमा 28 प्रहरी र 7 स्थानीय घाइते। प्रहरीको हत्या हुने गरी भएको झडपपछि मोरङको लेटाङ क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू आदेश। प्रमुख जिल्ला अधिकारी काशीराज दाहाल भन्छन्, स्थिति नियन्त्रण बाहिर जान नदिन सुरक्षा व्यवस्था बलियो बनाएका छौँ। चुनाव नजिकिएसँगै प्रधानमन्त्री देउवा टुक्रे आयोजनाको शिलान्यास र उद्घाटनमा व्यस्त। भवन उद्घाटन र कृषि बजारको शिलान्यासका लागि मोरङमा। नेकपा एमालेको पहिलो पोलिट ब्युरो बैठक आज। पार्टीको घोषणापत्र, उम्मेद्वार छनौटको मापदण्ड लगायतका विषयमा छलफलको तयारी। पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको 12औं स्मृति दिवस आज। काङ्ग्रेस र उसका भातृ संगठनले विभिन्न कार्यक्रम गरी कोइरालाले दिएको योगदानको चर्चा गर्दै। शङ्कर शर्मा भारतका लागि राजदूत नियुक्त। भारतले 3 महिनापछि एग्रिमो पठाएपछि राष्ट्रपतिले गरिन् नियुक्त। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँ सहित देशैभर चुनावी सभा गर्ने। 25 गते काठमाडौँमा शक्ति प्रदर्शन सहित आम सभाको आयोजना। खोटाङको दिक्तेलमा खानेपानी महसुल महँगो भएको उपभोक्ताको गुनासो। मासिक 3 देखि 4 हजार रुपैयाँसम्म महसुल तिर्न बाध्य। डोल्पाको जैरीगार विद्युत गृहमा बिग्रिएको जेनेरेटर मर्मतमा विद्युत प्राधिकरणको ध्यान गएन। सदरमुकाम दुनैका 1700 परिवार मैनबत्ती र टुकीको भरमा बस्न बाध्य। अछामको बयालपाटा अस्पतालमा पहिलो पटक 2 बेडको आइसियु सघन उपचार कक्ष स्थापना। गम्भीर रोगका बिरामीलाई अन्यत्रै रिफर गर्नुपर्ने बाध्यतामा राहत मिल्ने। जनकपुर धामका सडक पेटीमा व्यापारीको अव्यवस्थित व्यापार, उपमहानगरपालिका मूकदर्शक। कास्कीको मादी गाउँपालिकामा रहेका 7वटा विद्युत आयोजनाका कारण मादी नदी बगर बन्यो। नदीको पुरै पानी सुकाइदिँदा माछा मार्ने पेसादेखि खेतीपाती र गाईबस्तु तथा सिँचाइका लागि पानीको समस्या, गाउँ नै विस्थापित हुने जोखिम। डोल्पाका महिलाहरू उद्यमशीलतातर्फ आकर्षित, ढाका बुनेर जीविकोपार्जन गर्दै। रामेछाप विमानस्थल विस्तारको काम अझै अघि बढ्न सकेन। निर्माण सामग्री उपलब्ध नभएकाले काम अघि बढ्न नसकेको ठेकेदारको भनाई। फागुनमा वाणिज्य ब्याङ्कहरूको निक्षेप 21 अर्बले बढ्यो। 27 वाणिज्य ब्याङ्कमध्ये 17 ब्याङ्कको निक्षेपमा वृद्धि। काठमाडौँ उपत्यका सहित मुलुकभरको तापक्रम बढ्दै। काठमाडौँको तापक्रम यो वर्षकै उच्च। धरान, जनकपुर, घोराही र विराटनगरमा उच्च तापक्रम। छैटौं संस्करणको राजश्री गोल्ड कप फुटबलमा आज एपीएफ र क्यामेरुनी क्लब एभेनिर भिड्दै। विजेताले क्वार्टर फाइनलमा मछिन्द्रसँग खेल्ने। च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनल ड्र सार्वजनिक। चेल्सीले रियल तथा म्यान्चेस्टर सिटीले एथलेटिको मेड्रिडसँग खेल्ने। प्रिमियर लिग फुटबलमा वुल्भर विरुद्ध लिड्सको रोमाञ्चक जित। रेलिगेसन क्षेत्रबाट लिड्स 7 अङ्कमाथि। फिफा र युएफएको प्रतिबन्ध पुनर्विचार गर्न रुसले गरेको अपिल अस्वीकार। कासको निर्णयसँगै रुसले फिफा र युएफएका सबै प्रतियोगिता गुमाउने। साउथ अफ्रिका विरुद्धको पहिलो एकदिवसीय क्रिकेटमा बङ्गलादेश विजयी। साउथ अफ्रिकाको भूमिमा बङ्गलादेशको यो पहिलो एकदिवसीय जित। अमेरिकाका राष्ट्रपति जो बाइडेन र चीनका राष्ट्रपति सी जिनपिङ बीच फोन वार्ता। रुस युक्रेन युद्धलाई सबैले साझा चिन्ताको रूपमा लिनुपर्ने दुवै राष्ट्रपतिको भनाई। 8 वर्षअघि युक्रेनको दक्षिणी भाग क्रिमिया कब्जा गरेको खुसियालीमा रुसले राजधानी मस्कोमा मनायो उत्सव। उत्सवमा राष्ट्रपति भ्लादिमिर पुटिनको उपस्थिति विशेष आकर्षण। रुसले आक्रमण गरे यता 20 लाख मानिस युक्रेनबाट भागेर पोल्यान्ड पुगेको सीमा रक्षा निकायको दावी। अधिकांश महिला र बालबालिका रहेको अधिकारीको भनाई। इथियोपियामा मानवीय सहायताको अवस्था कमजोर बन्दै गएको संयुक्त राष्ट्रसङ्घको भनाई। 8 लाख भन्दा बढी नागरिकलाई